हेलो गाइज, हामी चाहिँ आज चाहिँ ल ओके, हामी चाहिँ आज चाहिँ गाइजहरूसँग घुम्न हिँडेको समर भ्याकेसन मनाउनको लागि होइन।
नेपालको उसमा गएर एउटा
समर भ्याकेसन मनाउनको लागि चाहिँ आज चाहिँ हामी साथीहरूसँग टक्क उता बाहिर हिँड्दै गरेको।
गिलिक गिलिक रहेछ।
अझै आज चाहिँ गर्मी खासै छैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई आज चाहिँ एकदम कम्फर्ट भइरहेको छ हिँड्नको लागि चाहिँ।
यो त सिसा होइन नि त, यो कन्भेक्स लेन्स हो, प्लास्टिक जस्तो।
बाहिरतिरको इन्भाइरोमेन्ट पनि दामी छ होइन।
आजकल धेरै जस्तोले सिसा युज गर्छ रुममै त, यस्तै सिसाको युज गर्छ।
आज चाहिँ हामी चाहिँ लगभग समुद्र त्यो भोलितिर जान्छौँ होला। आज चाहिँ हामी चाहिँ यसो टावर सावरतिर चढ्ने यसो हामी चाहिँ होइन माथितिर जानेछौँ।
के भयो?
अहिले एकछिनमा चाहिँ त्यहाँ सहरमा पनि जानुपर्ने छ साथीहरूसँग, साथीहरू पनि पतिर आउँदै हुनुहुन्छ अरूहरू पनि।
बाफले
हामी अनि भएतिर यसो साथीहरूले फुटबल सुटबलहरू पनि खेल्नुपर्छ भन्ने थियो। भ्याकेसन त मनाउनु पर्यो होइन, तपाईँहरूले पनि कसरी मनाउनु भयो होइन।
दीक्षा छ।
अब हाम्रो गाइजहरूसँग चाहिँ टक्कसँगले यहाँ थोरै चाहिँ हामी सिन्सिके भन्ने ठाउँतिर चाहिँ जानुपर्ने एस्टिमेट बनाइरहेको छौँ आज। त्यही कारणले गर्दाखेरि हामी बस चढ्नको लागि चाहिँ थोरै 2 मिनट के 2 मिनट हिँड्नुपर्छ।
त्यही हो, काम जीवनको काम नै त्यही हो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी समर भ्याकेसन विशालजी भन्दैमा त के कस्तो तरिकाले मनाउन सकिन्छ आजबाट स्टार्ट गरियो हामी।
हाम्रो अब टक्क गएर कफी खाएर मनाउनु।
भ्याकेसन त आम्मामा डेन्जर हाम्रो त प्लान छ त होइन।
कफी कुन तपाईँले कफी कुन रुचाउनु? तपाईँको बेस्टमा पर्ने कफी कुन हो?
वाह
क्यापुचिनो।
भनिदिनुहोस् प्लिज।
हुन त
क्यापाचिनो
क्यापुचिनो के अरे, अनि त्यो अमेरिकानो, अनि के अरे नाम चाहिँ सबै भन्नु।
अनि
अनि के अरे अर्को त के के भन्छ खाने मान्छेलाई।
अमेरिकानो
जिन्दगीमा कफीको नाम कहिले आएन, त्यही दुइटा आएको थियो क्यापुचिनो।
होइन आउँछ तर नभनेको हामीले अहिले यहाँ
होइन, त्यो
डबल
हामीले होइन।
देख्ने
एक्सप्रेसो भनिदिनु नि त, जे पर्छ पर्छ, खान त
त्यो
नाम देख्ने नि त सबै सुनेको।
खाएको छैन।
अब
थाहा छ कि हामीलाई चाहिँ सबै हामी त अब खाइराखेको मान्छे हो नि त, तर हामीले चाहिँ किन पब्लिक गर्ने भनेर मात्रै हो, त्यही कारणले गर्दाखेरि नभनेको मात्रै हो हामी चाहिँ।
होइन, ठ्याक्क भन्न नआएर
खानेकुरा भनेको पब्लिकमा देखाएको छैन।
त्यही त हो सही होइन। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज अब हामी चाहिँ थोरै थोडा के भन्छ
कहाँ हो त्यहाँको
Oh, stress. Oh my god, stress. Oh my god.
थोरै के भयो अरे कान्छ त, थोरै समय लाग्छ बस चढ्नको लागि भने हिन्दीमा भनिदेऊ त के पो भन्छ, थोडा समय
थोड़ी देर के बाद हम बस चढ़ने की जगह पहुंच जाएंगे।
पच जाएंगे हे।
उसके बाद हम
पहुँच जाएंगे।
त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई चाहिँ अहिले यस्तो तरिकाले गएर म ऊ त्यो गाडीलाई चाहिँ कटा हानिदिन्छु भनेर भन्नु मिल्दैन।
यो एरिया त पहिला त हिँड्दै हिँडेको नै गर्थ्यो, आजकल त यार हिँड्नु छोड्यो नि।
तर यहाँको माहौलहरू चाहिँ यस्तो दामी छ यो गाउँ चाहिँ हाम्रो यहाँ
फुटबलले बिगार
हाम्रो रविन्द्र धारले जितेको उपलक्ष्यमा आज गएर हामीले मजा गऱ्यौँ।
कोरियाको जोस यो घरलाई चाहिँ के पो भन्छ यस्तोलाई हानोक।
यसलाई हानो फोन।
यो पहिला नेपाल हुँदाखेरि पढेको यार हामीले, यस्तो जाँटो गाउँतिर हामी आइपुगेछ अहिले फेरि
हामीलाई त पढायो नि,
हो।
त्यस्तो पढाउने सरको बारेमा मात्रै भयो नि।
तर उ त्यहाँ परको एउटा घर चाहिँ नयाँ चाहिँ ओभर दामी बनाएको रहेछ कि है। निकै मैले एउटा टिकटक पनि बनाएको थिएँ त्यहाँ चाहिँ। अब चाहिँ हामी चाहिँ 2 मिनट लाग्छ बस चढ्नको लागि गाइज।
विशालले नआएको पनि धेरै भयो।
अहिलेको लागि चाहिँ कट्टा सिन्सिकेमा ओर्लिसकिसक्यो गाइजहरूसँग होइन।
अब
हामी चाहिँ अब सपिङ गर्नको लागि भित्र सर्ट यहाँभित्र छिर्दैछौँ गाइज।
सपिङ बजारमा
तपाईँहरूलाई पनि म अहिले देखाउन चाहन्छु हाम्रो साथीहरूसँग चाहिँ यहाँ टक्कसँगले आइयो। अब बाँकी कुरा चाहिँ गएर भित्रतिर बुटसुटहरू किन्ने हो भने चाहिँ यता त दामी दामी पाउँदो रहेछ गाइज। अझै यहाँ भित्र चाहिँ दामी पाउँछ क्या, पकेट बल पनि हो ए उको पुलको।
यहाँ त आइरहेको थियो नि त।
अब चाहिँ हामी चाहिँ टक्क त्यहाँभित्र पसेर टक्क पसेर टक्कसँगले जाने हो।
उता धेरै जस्तो त्यो बाइकमा
गएर चाहिँ हल्का सपिङ पनि हानिदिन्छौँ। अनि एउटा जर्सी चाहिँ पाइन्छ त हामी आज विशाल।
चाहिँ लामो भएको पाउनु पर्ने, पाउन त स्योर पाउँछ, कस्तो खाले पाउँछ भन्ने कुरो। प्रिन्टवाला चाहिँ गरेर दिने चाहिँ त्यो चाहिँ मेन कुरो नत्र जर्सी त अभियसली पाइहाल्छ नि,
त्यो चाहिँ सोधौँ है साँच्ची, अहिले भरे त्यो पायो भने चाहिँ प्रिन्ट, नत्र प्रिन्ट पनि गरिदियो भने होइन, हामी प्रिन्ट गरेर पनि अनि आम्न त्यो छोडिदिउँ, अनि पछि डेलिभरी गरिदिन्छ होला नि होइन।
त्यो बेस्ट हुन्छ।
हामी चाहिँ सिन्सिके भित्र छिर्यौँ गाइस। अहिले चाहिँ टक्क भित्र अब टक्कसँगले गएर दामी सपिङहरू गरेर हिँड्नुपर्नेछ। टक्क यो चाहिँ 2 फ्लोरमा आउँदैछ जाँदैछौँ साथीहरूसँग। धेरै भिडियो खिच्न पनि अलिकति पाइन्न क्या, त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सर्लक्कसँगले साइली साथीहरूसँग चाहिँ अब भित्र फेरि अर्को स्टेपमा गएर टक्कसँगले आज त क्या ह्यान्डसम भएर हिँडेछ यार कान्छो त है।
आम्बो लाज ह्यान्डसम छ त है। यतिको यस्तो यस्तो ह्यान्डसम भएर चाहिँ धेरै नहिँड होला भाइ। तिमीलाई भरे किडन्याप भयो भने म कसरी हेर्नु सक्नु यार।
ह्यान्डल गरिहाल्छ।
बच्चाको यो चाहिँ दामी रहेछ। साथीहरूसँग चाहिँ हामी चाहिँ टक्कसँगले यहाँबाट भित्र टक्क जाने। हामी जर्सी सर्सी मेन चाहिँ जर्सी हेर्नुको लागि चाहिँ जान्छौँ हामी है गाइज। हामी चाहिँ यहाँबाट टक्कसँगले सर्ट हेरेर गाइजहरू चाहिँ यता चाहिँ हेर्दै हुनुहुन्छ होइन। हाम्रो बाँकी भएको चाहिँ टी सर्ट सिटर्सहरू पनि, कपडा सपडाहरू पनि दामी हेर्ने। ए म चाहिँ फेरि यहाँ र गाइज। गाइज हामी चाहिँ यहाँ जर्सी लगेको टक्क अहिले चाहिँ किनेर अब जाने हो। एउटा चाहिँ रियल मेड्रिडको लगेर जाने हो क्या गाइज। हामी चाहिँ यो फेरि अन्डरग्राउन्डभित्र छौँ कि अहिले छननको अन्डरग्राउन्डभित्र छौँ। हामी चाहिँ यसो शीतल ताप्नको लागि चाहिँ भित्र पसेको है। साथीहरूसँग अघि म त सिन्सिके पनि गइयो, सिन्सिकेमा चाहिँ भिडियो बनाउनु त्यति राम्रो देखिएन कि, अन्त कारणले गर्दाखेरि अहिले चाहिँ म चाहिँ यहाँ अन्डरग्राउन्डमा, यो चाहिँ यकमुनिको हो कि, सबै सपहरू नि पाउने ठाउँ हो यो, सपिङ गर्ने ठाउँ पनि हो। साथीहरू चाहिँ पुरा गफ दिँदै हिँड्दैछ कि उताबाट चाहिँ होइन। म चाहिँ आफ्नै तरिकाले गफ हान्दै हिँडिरहेको छु। खास चाहिँ मैले चाहिँ एउटा जर्सी किन्नु खोजेको थिएँ अघि, त्यो एउटा रियल म्याड्रिडको चाहिँ भेट्यो, तर नाम सहितको त्यो चाहिँ खेलाडीहरूको मात्रै भेट्यो होइन। मैले चाहिँ फाल्टो एक्स्ट्रा चाहिँ मेरै नाम छपाएर चाहिँ गर्नु खोजेको, तर त्यहाँ चाहिँ नछपाउने अरे। त्यो त हाम्रो त नेपालको त रत्न पार्क स्टाइलको जस्तै जस्तै रहेछ है साथी हो भित्र।
ल्यादर
होइन फुटबल सुज चाहिँ भयो भने चाहिँ म लगिदिन्थेँ नि, तर फुटबल सुज छैन रहेछ। मेरो जाँडो त्यो सुज काम दिएन यार।
यो बाटो आयो।
फेरि आएछ त साइको त्यतैबाट उफ्रिँदै उफ्रिँदै। अब चाहिँ हामी चाहिँ पर गएर चाहिँ त्यहाँबाट निस्किन्छौँ है गाइज। हामी चाहिँ के गर्नु अरे, नागासय है हामी चाहिँ अब गाइज, नागासय हामी चाहिँ यहाँबाट निस्किदिउँ। अब हामी चाहिँ छनन यकमा अब नागासय है। खतरा कोरियन भाषा डेन्जर हान्दै त है।
मिठो बनाउनु
यहाँबाट चाहिँ हामी नागासय भएर छनन टाउन हल त उ त्यो होइन, यो चाहिँ छनन यक हो गाइज होइन। हामी चाहिँ भित्र निस्केको यो चाहिँ टाउन हल हो। अब हामी चाहिँ ए कता यता पो हो, आऊ ल आऊ उसलाई
म आफै किन्छु, छोडिदिन्छु।
आऊ न, यहाँ मसाल छ क्या, कम यहाँ न, आऊ न।